बालेन सरकारको पहिलो ऐतिहासिक बजेट, अर्थमन्त्री वाग्लेको बोल्ड कदम, समृद्ध नेपालको नयाँ डिजिटल मार्गचित्र। दुई तिहाई नजिकको शक्तिशाली रासोपा सरकारले जेठ 15 गते अर्थात् भोलि शुक्रबार ऐतिहासिक पहिलो बजेट ल्याउँदैछ। नेपालको राजनीतिक र आर्थिक इतिहासमा विरलै मात्रै प्राप्त हुने अभूतपूर्व जनअनुमोदित शक्तिका साथ प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्वमा गठित वर्तमान सरकारका आगामी आर्थिक वर्ष 83-84 को पहिलो पूर्ण बजेट निर्माणको ऐतिहासिक महाअभियानमा जुटिरहेको छ। झन्डै दुई तिहाईको शक्तिशाली संसदीय समर्थन पाएको यो सरकारमाथि आम नेपाली नागरिकको आशा, भरोसा र अपेक्षाको सगरमाथा झैँ चुलिएको छ। देश लामो समयदेखि विद्यमान आर्थिक मन्दी, पुँजीगत खर्चको न्यूनता र परम्परागत नीतिगत ग्यापका कारण शिथिल भइरहेका बेला राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको बलियो जनमत र देशका प्रबुद्ध अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेको अर्थ मन्त्रालयमा भएको कुशल कमान्डले आम नागरिक र लगानीकर्ताहरूमा एक किसिमको नयाँ उत्साहको सञ्चार गरेको छ। यो आगामी बजेट केवल अङ्कहरूको जोड घटाउ र परम्परागत ढर्राको निरन्तरता मात्रै नभएर देशको समग्र अर्थतन्त्रको दूरगामी शल्यक्रिया, सुशासनको बलियो प्रत्याभूति र डिजिटल रूपान्तरणको एउटा ऐतिहासिक प्रस्थान बिन्दु बन्ने निश्चित छ। सरकारले अघि सारेको 100 बुँदे शासकीय सुधारको कार्यसूची र जनपक्षीय प्रतिबद्धताहरूलाई जग बनाएर आउन लागेको यो बजेटले नेपालको इतिहासमै नयाँ र युगान्तकारी आर्थिक मार्गचित्र कोर्ने स्पष्ट सङ्केत देखा परेका छन्। बजेट निर्माण प्रक्रियालाई विगतका शासकहरूले जस्तो बन्द कोठा र सीमित बिचौलियाहरूको घेरामा राख्नुको सट्टा प्रधानमन्त्री बालेन्द्र शाहले यसलाई इतिहासमै पहिलो पटक पूर्ण रूपमा लोकतान्त्रिकरण र प्रविधि मैत्री बनाएको छ। प्रधानमन्त्रीका अतिरिक्त सक्रियता र नवप्रवर्तनात्मक सोचका कारण प्रधानमन्त्री कार्यालयले नै आगामी बजेट र नीति तथा कार्यक्रमका लागि आम नागरिकको प्रत्यक्ष सुझाव सङ्कलन गर्न 13वटा रणनीतिक क्षेत्रहरू समेटिएको विशेष डिजिटल सुझाव पोर्टल सञ्चालनमा ल्याएको छ। यस प्रविधि मैत्री कदमले सिंहदरबार र आम नागरिक बीचको भौतिक दूरीलाई शून्यमा झारेको छ। प्रधानमन्त्री शाह आफै बजेट निर्माणको बुदा बुदामा व्यक्तिगत चासो लिँदै प्रदेशका मुख्यमन्त्रीहरूदेखि लिएर प्रदेशगत रूपमा सङ्घीय सांसदहरूलाई केन्द्रमै बोलाएर उनीहरूको क्षेत्रका रैथाने आवश्यकता र रणनीतिक आयोजनाहरूको सूची मागिरहेका छन्। यो अभूतपूर्व सक्रियताले के पुष्टि गर्छ भने वर्तमान सरकार सङ्घीयताको वास्तविक मर्म अनुसार तल्लो तहका जनताको आवाजलाई केन्द्रसम्म पुर्याउन र बजेटलाई वास्तविक अर्थमा जनताको बजेट बनाउन पूर्ण रूपमा कटिबद्ध छ। अर्कोतर्फ अर्थतन्त्रको नाडी छाम्न पोख्त र विश्वव्यापी आर्थिक मञ्चहरूमा नेपालको प्रतिनिधित्व गरिसकेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको विद्यमान आर्थिक दबाव र सीमित स्रोत साधनलाई गम्भीरतापूर्वक लिँदै वित्तीय अनुशासनको नयाँ मानक स्थापना गर्ने तयारी गरिरहेका छन्। विगतका सरकारहरूले राजनैतिक स्वार्थका लागि ससाना र अनुत्पादक योजनाहरूमा कनिका छर्ने शैलीमा बजेट छरेर राज्यको ढुकुटी सिद्ध्याउने र देशलाई थप ऋणको भार थप्ने जुन कुप्रथा चलाएका थिए त्यसलाई डाक्टर स्वर्णिम वाग्लेले पूर्ण रूपमा पूर्णविराम लगाउने साहसिक घोषणा गरेका छन्। यो नयाँ योजनाहरूको सस्तो लोकप्रिय बाढी ल्याएर कार्यकर्ता पोस्नुभन्दा निर्माणको अन्तिम चरणमा पुगेका र राष्ट्रिय गौरवका अधुरा आयोजनाहरूलाई आवश्यक बजेट विनियोजन गरी छिटोभन्दा छिटो सम्पन्न गर्ने सरकारको अचुक प्राथमिकता रहेको छ। राष्ट्रिय योजना आयोगले तोकेको 19 खर्ब 90 अर्बको सीमा भित्रै रहेर पनि कर प्रणालीलाई वैज्ञानिक र व्यवस्थित बनाउने, करका दरहरूलाई तर्कसङ्गत ढङ्गले घटाउँदै करको दायरा व्यापक रूपमा विस्तार गर्ने अर्थमन्त्रीको रणनीतिले निजी क्षेत्र र आम उपभोक्ता दुवैमा सकारात्मक तरङ्ग पैदा गरेको छ। नेपालको सार्वजनिक ऋण अत्यधिक बढेर कुल गृहस्थ उत्पादन जीडीपीको 43% पुगिसकेको र चालु खर्च धान्न समेत ऋण लिनुपर्ने चुनौतीपूर्ण परिस्थितिका बीच पनि वर्तमान सरकारले हार नमानी आर्थिक रूपान्तरणका बोल्ड कदमहरू चाल्न थालेको छ। अर्थमन्त्री वाग्लेले अबको विकास केवल सरकारी ढुकुटीको भरमा मात्रै सम्भव नहुने यथार्थलाई आत्मसात गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थल जस्ता रूपान्तरणकारी र ठूला पूर्वाधार आयोजनाहरूलाई सार्वजनिक निजी साझेदारी PPP मोडेलमा लैजाने गरी स्पष्ट मार्गचित्र अघि सारेका छन्। यसका साथै वर्षौंदेखि आर्थिक व्यथिति र आर्थिक भारको स्रोत बनेको स्वास्थ्य बीमा कार्यक्रमको ढाँचालाई पूर्ण रूपमा परिवर्तन गरी नागरिक मैत्री, पारदर्शी र दिगो बनाउने तयारी गरिएको छ। सरकारको यो दूरदर्शी दृष्टिकोणले एकातिर राज्यको वित्तीय भार कम गर्नेछ भने अर्कोतिर ठूला आयोजनाहरू समयमै सम्पन्न हुने ग्यारेन्टी गर्नेछ, जसले अन्ततः देशको आर्थिक उत्पादकत्व र पुँजी निर्माणमा गुणात्मक र सकारात्मक योगदान पुर्याउनेछ। यो बजेटको अर्को सबैभन्दा सबल पक्ष भनेको यसले निजी क्षेत्रको खस्किएको मनोबललाई उकास्न र उनीहरूलाई आर्थिक विकासको मुख्य साझेदार मान्न देखाएको तत्परता हो। नेपाल उद्योग वाणिज्य महासंघले बुझाएको आर्थिक मोडेल पुनरावलोकन र नीतिगत स्थिरता सम्बन्धी महत्त्वपूर्ण सुझावहरूलाई सरकारले सकारात्मक रूपमा ग्रहण गरेको छ। आगामी नोभेम्बर 2026मा नेपाल अल्पविकसित मुलुक एलडीसीबाट विकासशील मुलुकमा स्तरोन्नति हुन गइरहेको ऐतिहासिक पृष्ठभूमिमा आउने यो पहिलो बजेट हो। स्तरोन्नति पछिको विश्व बजारको कडा प्रतिस्पर्धामा देशलाई टिकाउन स्वदेशी उत्पादन क्षमता बढाउनुको विकल्प छैन भन्ने कुरामा सरकार र निजी क्षेत्र दुवै एकमत भएका छन्। विप्रेषण, आयात र उपभोगमा मात्रै आधारित परम्परागत अर्थतन्त्रको संरचनालाई बदल्दै उत्पादनशील उद्योग, निर्यात प्रवर्धन, विदेशी रोजगारी सिर्जना र उद्यमशीलताको विकासमा बजेटले विशेष सम्बोधन गर्ने गरी तयारी गरिएको छ। यस्तै उद्योगी व्यवसायीहरूमा पनि नयाँ उत्साह पलाएको छ। स्वदेशी उत्पादन र उपभोगलाई राष्ट्रिय अभियानकै रूपमा अघि बढाउने सरकारको तयारीले देशलाई आत्मनिर्भरतातर्फ डोर्याउने प्रष्ट छ। सार्वजनिक स्वास्थ्य र राजस्व सङ्कलन दुवैलाई एकैसाथ मजबुत बनाउने उद्देश्यका साथ बालेन सरकारले आगामी बजेट मार्फत सुर्तीजन्य पदार्थमा 60% सम्म कर बढाउने क्रान्तिकारी तयारी गरेको छ। विश्व स्वास्थ्य सङ्गठन WHO को अन्तर्राष्ट्रिय अभिसन्धिलाई अनुमोदन गरिए पनि विगतका सरकारहरूले सुर्तीजन्य माफियाहरूको दबावमा परेर कर बढाउन सकेका थिएनन्, जसकारण नेपालमा सुर्तीजन्य पदार्थको कर दक्षिण एसियामै सबैभन्दा न्यून 41% थियो। तर वर्तमान सरकारले जनस्वास्थ्यलाई सर्वोपरि ठान्दै र रासोपा सांसद तोसीमा कार्की लगायत जनप्रतिनिधिहरूको संसदमा प्रष्ट आवाजलाई कदर गर्दै यो ऐतिहासिक कदम चाल्न लागि हो। WHO को सिफारिस बमोजिम सुर्तीजन्य पदार्थको मूल्य महँगो बनाएर यसको सेवनलाई निरुत्साहन गर्ने र यसबाट प्राप्त हुने थप राजस्वलाई स्वास्थ्य क्षेत्रकै सुधारमा खर्च गर्ने सरकारको यो नीति असाध्यै जनमुखी र प्रशंसनीय छ। विगत 3 वर्षदेखि महँगीको मारमा परेर पनि तलब वृद्धि हुन नसकेका सरकारी कर्मचारी र शिक्षकहरूका लागि पनि बालेन सरकारले ठूलो राहतको घोषणा गर्दैछ। मुख्य सचिव सुमनराज अर्यालको अध्यक्षतामा गठित तलब भत्ता पुनरावलोकन समितिले सिफारिस गरे बमोजिम निजामती कर्मचारी र शिक्षकहरूको तलब स्केलमा 27देखि 56.71% सम्मको वृद्धि गर्ने गृह कार्य बजेट मार्फत अन्तिम चरणमा पुगेको छ। यसअघि आर्थिक वर्ष 79-80मा मात्रै तलब बढाइएको र त्यसपछिका वर्षहरूमा केवल 2000 महँगी भत्ता थपिएको अवस्थामा निजामती सेवा ऐनको मर्म अनुरूप यो तलब वृद्धि गर्न लागि हो। यसले सरकारी संयन्त्रमा रहेको लाखौं राष्ट्रसेवकहरूको मनोबल उच्च बनाउने, भ्रष्टाचार न्यूनीकरणमा मद्दत पुग्ने र सार्वजनिक सेवा प्रवाहमा उल्लेख्य सुधार ल्याउनेछ, जुन सुशासनको पहिलो र मुख्य शर्त पनि हो। बजेट निर्माणको यो विशाल महायज्ञमा सरकारले विपक्षी दलका रचनात्मक आलोचना र विकट क्षेत्रका जनप्रतिनिधिहरूको आवाजलाई समेत उत्तिकै सम्मान र समेट्ने राजनीतिक उदारता देखाएको छ। नेकपाका प्रमुख सचेतक युवराज दुलालले संसदमा उठाएको स्थानीय तहको वित्तीय समानीकरण अनुदान कटौतीको समस्यालाई सम्बोधन गर्दै स्थानीय तहको विकास निर्माण नरोकिने गरी बजेट व्यवस्थापन गर्न अर्थ मन्त्रालय गम्भीरताका साथ लागि परेको छ। रासोपाकै सांसद करिश्मा कडरियाले दार्चुला जस्तो सीमावर्ती र विकट जिल्लाले भोग्नु परेको राज्यको उपेक्षा र आधारभूत आवश्यकताको अभावलाई संसदमा मुखरित गरेपछि सरकारले आगामी बजेटमा दार्चुला लगायतका पिछडिएका सीमावर्ती क्षेत्रहरूलाई विशेष प्राथमिकता दिई बजेट विनियोजन गर्ने गृह कार्य थालेको छ। आफ्ना नागरिकलाई सडक, स्वास्थ्य, खानेपानी र सञ्चार पुर्याएर मात्रै राष्ट्रियता बलियो बनाउन सकिन्छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको स्पष्ट मान्यता रहेकाले यसपटकको बजेटले क्षेत्रीय असन्तुलनलाई चिर्दै वास्तविक समतामूलक विकासको जग बसाल्ने विश्वास गरिएको छ। समग्रमा भन्नुपर्दा आगामी आर्थिक वर्ष 83-84 को यो बजेट केवल एउटा नियमित कानुनी दस्तावेज मात्रै नभएर देशलाई आर्थिक महामन्दीको दलदलबाट बाहिर निकाल्ने र डिजिटल तथा आत्मनिर्भर नेपालको बलियो जग बसाल्ने एउटा स्वर्ण अवसर हो।
प्रधानमन्त्री बालेन शाहको दूरदर्शी र जनपक्षीय नेतृत्व, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्राज्ञिक एवं व्यावहारिक अर्थ कमान्ड, निजी क्षेत्रको बलियो साझेदारी, जनस्वास्थ्यप्रतिको संवेदनशीलता र कर्मचारी संयन्त्रको मनोबल बढाउने वैज्ञानिक तयारीले यो बजेट नेपालको इतिहासमा एउटा गेम चेन्जर र माइलस्टोन साबित हुने प्रष्ट सङ्केतहरू देखिएका छन्।